दाजुभाइ तथा दिदीबहिनी र बुवा आमा, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि अभिवादन छ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। र आज पनि फेरि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु र मेरो साथमा तपाईले धर्मशास्त्र बाइबल लूकाको पुस्तक 15 अध्यायको म 22 पद तपाईहरुको बीचमा पढ्न चाहन्छु, जहाँ यसरी लेखिएको छ, बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र लिएर यसलाई पहिराइदेऊ र त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। यो खण्ड सायद तपाईले धेरै पटक पढ्नु भएको खण्ड हुन सक्छ। यस खण्डबाट तपाईले सायद धेरै पटक परमेश्वरको वचन सुनिसक्नु भएको छ र आज म तपाईहरुको बीचमा यहाँबाट मैले जानेको र बुझेको कुराहरू केही कुराहरू बताउन चाहन्छु। यो पुस्तक लूका डाक्टरले यो लेख्नु भएको अनि यो डाक्टर लूका सन्त पावलको सेवकाईमा सहायता गर्नको लागि, मद्दत गर्नको लागि सन्त पावल सँगसँगै हिँड्नु भएको थियो। प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएको लगभग 30 देखि 35 वर्ष पछाडि यो पुस्तक लेखियो। अनि यो पुस्तक विशेष गरेर प्रभु येशू ख्रीष्ट सारा मानव जातिको लागि, मानिसको समस्या बुझ्नको लागि उहाँ जीवित परमेश्वर भएर पनि मानिसको रूप लिएर स्वर्गबाट यस धरतीमा आउनुभएको सन्देश यहाँ डाक्टर लूकाले बयान गर्नुभएको कुरा हामी थाहा पाउँदछौँ। त्यसकारण आज यहाँबाट म तपाईहरुको बीचमा परमेश्वरले मानव जातिलाई कति धेरै प्रेम गर्नुहुन्छ, उहाँको त्यो ईश्वरीय प्रेमले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ भन्ने सन्देश म तपाईहरुको बीचमा राख्न चाहन्छु। यो घटना तपाईलाई थाहा छ। लूका 15:11 देखि हामीले अरू पढ्दै गयौँ भनेदेखि यहाँ एउटा परिवार छ। त्यो परिवारमा बुवा, आमा र दुईजना छोराहरू तपाईले देख्नुहुन्छ। अनि कान्छा छोराले आफूले पाउनुपर्ने सारा सम्पत्तिको आधी भाग आफ्नो बुवा, आफ्नो आमा अनि दाइसँग लडाइँ गरेर उसले आधी भाग लिएर आफ्नो घर, आफ्नो परिवारलाई छोडेर ऊ आफ्नो घरदेखि धेरै टाढा जान्छ र उसले त्यो सारा सम्पत्ति उसले अन्तमा विभिन्न नराम्रो काममा खर्च गरेर धेरै दिदीबहिनीहरूसँग हिँडेर उसले मोज मस्ती गरेर सारा सम्पत्ति उसले सकाउँछ। सकाइसके पश्चात उसले बाँच्नको निम्ति केही काम खोज्छ, तर त्यो ठाउँमा कसैले पनि उसलाई काम दिँदैन। अनि अन्तमा उसले एउटा काम भेट्छ, त्यो पनि सुँगुर चराउने काम, सुँगुरलाई चारो दिने काम उसले भेटाउँदछ। अनि उसले आफ्नो प्राण बचाउनको लागि भए तापनि त्यो काम गर्दछ। त्यो काम गर्दै गर्दाखेरि उसले धेरै महिनाको बादमा आफ्नो घरको बुवालाई, आमालाई, आफ्नो दाइलाई अनि त्यहाँ भएको अरू नोकर चाकरलाई उसले सम्झन्छ। सम्झिसके पश्चात उसले आफ्नो घरमा फर्किने निर्णय गर्नुहुन्छ। अनि त्यो घरको म एउटा छोरा भन्नको लागि लायक छैन, तर म त्यो घरको नोकरहरू सँगसँगै काम म गर्नेछु। कमसे कम मेरो बुवाले, मेरो दाइले मलाई त्यो घरको कमराको दर्जा दिनेछ भनेर ऊ घर फर्कन्छ। घर फर्किने क्रममा उसको बुवाले आफ्नो छोरालाई देख्दछ। जब त्यो छोरालाई देख्दछ, आफ्नो बुवाले त्यो छोरालाई अँगालो हाल्छ, चुम्बन गर्छ, माया गर्छ अनि आफ्नो नोकरहरूलाई भन्दछ, तिमीहरूले यसलाई लगेर नुहाइदेऊ अनि यसलाई तिमीहरूले सबैभन्दा राम्रो वस्त्र लगाइदेऊ अनि उसको हातमा तिमीहरूले औँठी लगाइदेऊ अनि उसलाई तिमीहरूले जुत्ता लगाइदेऊ। ऊ एकदमै फोहोरी थियो, उसको शरीरबाट दुर्गन्ध आइरहेको थियो। उसले लगाएको लुगाहरू खोलेर उसलाई नयाँ वस्त्र लगाइदिँदछ।
उसको हातमा औँठी लगाइदिन्छ, खुट्टामा जुत्ता लगाइदिन्छ। उसको शरीर त्यो दुर्गन्ध मात्रै आएको थिएन, उसको त्यो हात खुट्टाहरू फुटिरहेको थियो। अनि ऊ एकदमै त्यो नरकीय जीवन लिएर त्यो घरमा ऊ आएको थियो। तर जब ऊ घरमा आउँछ, उसको जीवन परिवर्तन भएको कुरा हामी पाउँदछौँ। अनि यहाँ हामी यो खण्डबाट हामीले छोटकारीमा बुझ्ने हो भनेदेखि परमेश्वरले हामी मानव जातिलाई यति धेरै प्रेम गर्नुभएको कुरा हामी यहाँ थाहा पाउन सक्छौँ, त्यो कुरा हामी देख्न सक्छौँ। त्यसकारण प्रिय मेरा मित्रहरू, दाजुभाइ, दिदीबहिनीहरू, परमेश्वरले हामीलाई प्रेम गर्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई त्यो विभिन्न प्रकारको त्यो दुःख, कष्ट, समस्याबाट परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई अनुग्रह गर्न चाहनुहुन्छ। तपाईँ बाइबल राम्ररी पढ्दै जानुभयो भनेदेखि यूहन्ना 8 अध्यायमा एउटा घटना छ, जुन कुरा तपाईँलाई थाहा होला सायद। सामरी स्त्री जो त्यो व्यभिचारमा पक्राउ परेर सदुकी, फरिसी अनि यहुदीहरूले यहाँ प्रभु येशू ख्रीष्टको चरणमा ल्याउँदछ। अनि व्यवस्था अनुसार त्यतिखेरको समयमा व्यभिचार गर्ने मानिसलाई ढुङ्गाले हानेर मार्ने चलन थियो, तडपै तडपै मार्ने चलन थियो। अनि यहाँ यहुदी अनि फरिसी अनि शास्त्रीहरूले भन्दछ, अब हामी यसलाई ढुङ्गाले हानेर मार्न चाहन्छौँ। सायद उसले आफ्नो बाध्यतामा, मजबुरीको कारणले सायद उसले त्यो पाप गर्न पुगेको थियो, थाहा छैन। अनि प्रभु येशू ख्रीष्टले यो स्त्रीलाई जब उसको नजिक देख्दछ अनि यहुदी शास्त्री फरिसीहरूलाई प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू मध्येमा जसले पाप गरेको छैन उसले ढुङ्गाले हान। तर ढुङ्गाले हान्नुभन्दा एकचोटि मनन गर, तिमीहरूले पाप गरेको छैनौ भने तिमीहरूले ढुङ्गाले हान्न सक्छौ। उनीहरूले सोच्न थाल्छ, मनन गर्न थाल्छ। बिस्तारै उनीहरूको हातबाट त्यो ढुङ्गाहरू खस्छ। कसैले पनि यो स्त्रीलाई ढुङ्गाले हान्न सकेन। सबै मानिसहरू आफ्नो आफ्नो घरतिर लाग्दछ। अनि प्रभु येशू ख्रीष्टले यो स्त्रीलाई सोध्नुहुन्छ, के तिमीलाई कसैले दण्ड दियो? स्त्रीले भन्छन्, प्रभु मलाई कसैले पनि केही गरेन। त्यसो भए आजको दिनदेखि तिमीले पाप नगर, तिमी यहाँबाट जान सक्छौ। प्रभु येशू ख्रीष्टले यस स्त्रीलाई क्षमा गर्नुभएको कुरा, प्रेम गर्नुभएको कुरा हामी देख्दछौँ। त्यसकारण आज तपाईँ र म जहाँ छौँ, जे गरिरहेको छौँ, जस्तो अवस्थामा छौँ, तपाईँ र म परमेश्वरको उपस्थितिमा गएर, परमेश्वरको त्यो वेदीको अगाडि गएर तपाईँ र म परमेश्वरलाई पुकारा गर्ने दिन आइरहेको छ। परमेश्वरको नजिकतामा गएर हाम्रो पाप, भुल, गल्ती मानिलिएर हामी परमेश्वरसँग पश्चाताप गर्ने दिन आइरहेको छ। परमेश्वरले यी संसारभरि रहेका मानिसहरूलाई प्रेम गर्न चाहनुहुन्छ। यी मानिसहरूलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। एउटा ठुलो चङ्गाई महोत्सव भइरहेको थियो अनि त्यहाँ एउटा जवान भाइ बहिनीहरू थिए। अनि त्यहाँ त्यो जवानहरूको एउटा समूहबाट एउटा जवानहरूलाई नै स्तुति प्रशंसा गर्ने एउटा जवान लिडर थियो। अनि त्यो जवान लिडर पनि त्यो सभामा भाग लिएको थियो। अनि उसले परमेश्वरको अगाडि जाँदाखेरि अनि ऊ मण्डली जाँदाखेरि ऊ एकदमै असल भएर जान्थ्यो। तर जब ऊ मण्डलीबाट बाहिर निस्किन्थ्यो, उसको जीवनमा विभिन्न प्रकारको पाप र अपराधले ऊ भरिएको थियो। उसले रक्सी, जाँड विभिन्न कुराहरू खान्थे अनि उनले विभिन्न व्यभिचारको पापहरू गर्थे। अनि त्यो सभामा सेवाको अन्तिम दिनमा एउटा भविष्यवाणी गर्ने अगमवक्ताले भविष्यवाणी गर्न थाल्यो। धेरै मानिसहरूले के के गरिरहेको छ त्यो कुराहरू बताउन थाल्यो। अनि उसलाई डर लाग्न थाल्यो, अब मैले गरेका भुलहरू पनि यो अगमवक्ताले भनिदिने भयो भनेर ऊ डराउन थाल्यो।
एकछिन पछाडि उसको नाम लिएर, उसको नामै काटेर त्यो अगमवक्ताले बोलाउनु भयो, तिमी यस मण्डलीको वेदीको अगाडि आउन सक्छौ, परमप्रभु परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अनि यो मानिस डराउन थाल्यो, प्रभु अब मेरो सबै पाप यो मान्छेले भनिदिने भयो, म त एउटा मण्डलीको जवान मानिसहरूको लिडर हुँ, म मण्डलीको जवानहरूलाई नेतृत्व गरिरहेको व्यक्ति हुँ, अब मेरो यो पाप यहाँ भनेपछि म जब यो मण्डलीको ढोकाबाट जब निस्केर जान्छु, म आजको दिन नै म आत्महत्या गर्नेछु भनेर उसले निर्णय गर्छ। ऊ डरले लक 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 काम्दै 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 ऊ त्यो मण्डलीको वेदीको अगाडि जाँदछ। अनि यो भविष्यवाणी गर्ने वक्ताले भन्दछ, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, तिमीले आफ्नो भुलहरूलाई पश्चाताप गर र परमेश्वरको सेवाको निम्ति परमेश्वरले तिमीलाई बोलाउँदै हुनुहुन्छ, त्यसकारण परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, तर तिमीले आफ्नो भुल गल्तीलाई पश्चाताप गर भनेर जब भन्नुहुन्छ, यो मान्छेको जीवन त्यो दिन परिवर्तन भयो र उसले निर्णय गर्छ, अब म परमेश्वरको सेवाको लागि मेरो सम्पूर्ण जीवन म प्रभु तपाईँको सेवाको लागि दिनेछु भनेर उसले त्यही समय त्यही घडी उसले निर्णय गर्दछ। त्यसकारण हाम्रो जीवनमा परमेश्वरले यो काम गर्न चाहनुहुन्छ यी दिनहरूमा। त्यसकारण आज तपाईँ र म परमेश्वरको उपस्थितिमा जाने, परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने यी दिनहरू हाम्रो लागि प्रशस्त प्रशस्त हाम्रो लागि यो समय छ। हाम्रो लागि अरू कुनै पनि त्यस्तो कामहरू छैन, हामी लकडाउनमा छौँ। त्यसकारण यी दिनहरूमा हामी परमेश्वरसँग कुराकानी बातचित गर्न सक्छौँ, परमेश्वरको उपस्थितिमा जान सक्छौँ। तपाईँ जब पुरानो नियमतिर फर्केर जानुहुन्छ, उत्पत्तिको किताब 3 अध्यायमा पुग्नुहुन्छ भनेदेखि आदम र हवाले जब पाप गरे, परमेश्वर हरेक दिन त्यहाँ सङ्गति गर्नको लागि आउनुहुन्थ्यो। त्यो पाप गरेको दिन पनि, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको दिन पनि परमेश्वर उनीहरूलाई भेट्नको लागि आउनुभयो, उनीहरूको घरमा आउनुभयो, त्यो अदनको बगैँचामा आउनुभयो। तर मान्छे हुँदैन त्यहाँ, उनीहरू परमेश्वरसँग भागिरहेको छ, परमेश्वरसँग ऊ देखा पर्न चाहँदैन, परमेश्वरदेखि ऊ लुक्न चाहन्छ। तर परमेश्वर त्यो झाडीसम्म पनि जानुभयो। झाडीसम्म गएर परमेश्वरले आदम र हवालाई परमेश्वरले त्यहाँ वस्त्र पहिराइदिनु भएको कुरा हामी पाउँदछौँ। त्यसकारण हामी जब परमेश्वरबाट यदि भागिरहेको छौँ, परमेश्वरको उपस्थितिबाट तपाईँ र म टाढा छौँ भने परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। तपाईँहरू यो समय तपाईँ आफ्नो घरमा, आफ्नो डेरामा जहाँ कहीँ हुनुहुन्छ, सायद तपाईँलाई आफ्नो मानिसहरूले वास्ता नगरेको हुनसक्छ, आफन्तजनहरूले वास्ता नगरेको हुनसक्छ। परमेश्वरले तपाईँ र मलाई वास्ता गरेर तपाईँ र मेरो घर दैलोमा, तपाईँ र म बसेको ठाउँमा उहाँ आउन चाहनुहुन्छ र उहाँले हामीलाई त्यो धार्मिकताको वस्त्रले पहिराउन चाहनुहुन्छ। त्यो औँठी लगाएर फेरि पनि परमेश्वरले त्यो स्वर्गीय अधिकार परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। परमेश्वरले त्यो मिलापको जुत्ता परमेश्वरले तपाईँ र मलाई लगाइदिन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिन चाहनुहुन्छ र आजको यो छोटो वचनद्वारा तपाईँ र म आशिषित भएका छौँ। मलाई विश्वास छ तपाईँले केही न केही आशिष पाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँहरू जतिजनाले यो भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई म मेरो हृदयदेखि धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।